गुड मर्निङ साथीहरू, नमस्ते। मेरो नाम Samjhana Basnet, welcome back to my YouTube channel. म चाहिँ डेली भ्लग गर्ने गर्छु। आज पनि आइसक्यो हजुर सामने न्यू डे न्यू भिडियो ल्याएर। बिहान बिहानै जाडोमा यस्तो चिसो मौसममा डाल्लीमा बसेको छु। ओइ
हाई, सम्झनाको न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। फेरि पनि सबैजनाले लाइक कमेन्ट गर्न नभुल्नु।
म चाहिँ बिहान बिहानै चिसोमा जाडोमा चाहिँ बाहिरमा जान लाग्छु, किनकि खाना पकाउनु लाग्छु नि त मैले खाना पकाउनु लाग्छु। अनि त्यही भएर बारीमा धनियाँ लिन जान लाग्छु म। भर्खर भर्खर साथीहरू घाम झुल्किन लाग्छ क्या, भर्खर भर्खर हेर्नु त, यो ढुरीले गमक्कै पारेको छ पुरै। राम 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 पानी छुन पनि जेठाजु बुहारी जस्तो लाग्छ पानी छुनलाई। यति लग्छु म चाहिँ खस्नुलाई चाहिँ घाम पनि लागिसक्यो। बिहानभरि ढुसुक्क गरेर बसेको हुन्छ जाडो महिनामा। आज त शनिबार धोबी बन्नु परेको छ कपडा धुन। आज त केटाहरूको बिदा हुन्छ नि त, सबै कपडा धोइ धाइ पालिकेमा एक बाल्टिन दुई बाल्टिन त्यो परात खतम छ।
कपडा धोइ धोइ मरिन्छ जस्तो छ बड्डो आउँदछ।
ए बडो आउँदैछ, कपडा धोइ धोइ मरिन्छ जस्तो छ। कपडा पनि थोरै हुन्छ नि त के, एक दुई तिन तिन दुई बाल्टी एक परात खतम छ कपडा। अन्त साथीहरू सर्ट भिडियो बनाउनु ठरेकन चुराले हात काटेर के यहाँ अलिकति यहाँ यो हातको चुरै फुटियो। कसरी मारेपछि नै मार्न सिर्जनाले सर्ट भिडियो हेर्नुलाई कसरी सर्ट भिडियो बनाउनु लाग्थ्यौँ, चुरा फुट्यो त्यहाँ त्यस्तो भयो हात काटेर यहाँ
अब यति मेहनत नगरेर त भएन नि त, यतिको मेहनत त गर्नै पर्यो होइन।
अहिले यति दुख्या के
मेहनत नगरेर त हुँदै हुँदैन। हात काटेर यस्तो बेहाल भइहालेछ रे यता।
अहिले दुखिया छ नासी यहाँ यसरी छाल गयो भित्रबाट चुराले
भित्रबाट अघि त जोसको बेलामा त होसै थिएन त छाल गर्ने।
चुरै पुरै फक्कै गयो सबै।
कतिवटा थिएन?
चारवटा थिएमा
अँ चारवटा चुरा फुट्यो।
हजुर खान त्यहाँ हेर्नु न कता छिद्रियो सबै।
लगाइ चाहिँ म देखाउँछु है कतिवटा यहाँ चुराको टुक्रा छ जम्मा दुईटा, एउटा दुईटा तिनवटा चारवटा, चारवटा चुरा फुट्यो रे। धेरै गफ दिनै न। अरे यहाँ पनि रहेछ त,
यहाँ यता छिद्रियो हान के, यता पनि छिद्रिया छ ऊ
त्यो त यहाँ दुईटा, अन्त कहाँ छ त?
कता छिद्रियो अघि लड्ने बेला
होइन होइन यहाँ
काट्यो बेसरी दुख्यो अहिले त। साथीहरू के छ, साँझ परिसक्यो, अब खाना पकाउने टाइम पनि भइसक्यो। हाम्रो घरमा चाहिँ माछा राख्यो, हेर्नु त कस्तो भयो, खुटुङ खुटुङ भन्छ नि पुरा भन्छ। आज चाहिँ घरमा पाक्दैछ मासु। महिनामा लोकल कुखुराको रस खाने सुरुप्पा सुरुप्पा पारेर लोकल झोलसँग पारेर मासु र भात गम कि गम कति खान्छु म देखाउँछु आज तपाईँलाई है। सम्झनाले भात कति खान्छ त। यसलाई काटेर साथीहरू चारी चारी कालो कराईमा टेकाउने हो, कालो कराईमा पकाउने मासु। बरफ जमेको छ साथी, फ्रिजमा राखेको, काटेको त अस्ति नै हो तर फ्रिजमा राखेको भएर पुरा ठङ ठङ छ। भालेको टाउको, सुत्केरीको न्यु पारी भालेको टाउको मैले खाएँ भन्ने के छ नि, सुत्केरीको न्यु पारी टाउको मैले खाएँ भने त्यस्तै। अब सुत्केरी त भइरहेको छैन, अब कहाँबाट सुत्केरी हुने हो, त्यत्तिकैमा टाउको खाएँ। काट्छु साथीहरू यसलाई मैले मासु है, मासुले
कति भनिरहनु हौ, थाहा त होला नि फेरि। मासु देखे त मेरो त हातै लाग्दैन हौ साथी। हाय हाय मासु।
छ्या के गरे यस्तो, कहिले मासु नदेखा जस्तो नभन्नु नि होइन। देख्न देखेँ आजभोलि त ब्रोइलरकै सिजन हुन्छ, अब लोकल मासु देख्न पनि अलि लोभ भइहाल्छ नि त, त्यही भएर पनि हो क्या। यसलाई पारेर स्वात्त स्वात्त काट्छु। त्यहाँ नचित्तिनु फेरि कति खाएको होला।
यसरी सानो सानो पिस बनाएर कालो कराईमा चरचरी भुटेर।
यसरी डम्म डम्म पारेर मासु काटेर फेरि म फर्स्ट छु नि। पहिला नि चल्लो काटेको हामीले घरमा कुखुरा काट्यो हो, रोशनले सिकाइदिएको, कसैले सक्छ टक्क टक्क पिस बनाउन म जतिको।
कोही छ भने मलाई कमेन्ट गर्नु है। सरसर पारेर। गरासी गार्यो। गरासी गारिन्छ साथीहरू, एकदम फुर्ती आयो यहाँ त। छाला खाइदिन्थ्यो, छाला छैन क्या। स्वाट्ट। स्वाट्ट। भेट्यो। छाला चाहिँ लास्टै मनपर्छ साथीहरू मलाई। बाख्राको होस्, जेसको सुकै भए छाला होस्, तर छाला भए त एकदम राम्रो लाग्छ। मिठो छ। छ्या, कस्तो रहेछ। मासु काट्दा काट्दै खाली भन्ला हौ भनिर आफू त मासु भन्दाखेरि त के भन्नु, के छ के छ, मासु लभर। टाउकोलाई कसरी काट्ने हो त के? दुई, तिन। टाउको काट्न अप्ठ्यारो लाग्छ साथीहरू मलाई त। छ्या। यसरी काटौँ, पुरै आइसले जमे, हाँ। यसको त मैले भएन। छ्या, यसको टाउको मैले हुँदै सही ठाउँमा लाग्यो। कम त सिपालु छु म मासु काट्नलाई, जसले जे भने नि भन। साथीहरू, म चाहिँ उफ्रा आइसकेँ, खानपिन पनि भइसक्यो। मासु पकाएको म तपाईँहरूलाई देखाउनु, अलिक सानो सानो त मासु पकाएको तपाईँहरूले देखाउनु पर्ला भनेको थिएँ, तर म घरमा थिएन। एकछिनलाई म माइलामहर गएको थिएँ। कति माइलामहर जान्छ यो गिरी भन्नुला, मेरो दुध ल्याउनु पर्ने काम थियो, त्यो भएर दुध ल्याउन गएको थिएँ म। आमाले खाना तरकारी आमाले हो पकाएको चाहिँ। अब खाएको पनि देखाइनँ, पकाएको पनि देखाइनँ। ए सम्झनाले नाटक पो गरियो कि भनेर नभन्नु, साँच्चै हो। गुड गुड, साँच्चै हो। मैले चाहिँ मासु काटेर बनाएको, खाएको गम कि गम। अब के गर्नु, रस अझै अलिअलि आउँछ कि मासु हुँदाखेरि। मैले पकाइनँ, पकाएको भए देखाउने थिएँ, म थिएन, सरी, देखाउँछु भनेको थिएँ, देखाएन। होइन त, देखाउन मिलेन भनौँ नि, देखाउने थिएँ, म थिएन। मजा गरेँ है साथीहरू, फेरि यस्तो यता उता त्यो गरेर भरे फेरि मजा गएँ। त्यो सिरियस के बोलेको यो भनेर भन्ला, त्यो सिरियस मजाक हो, त्यो एकछिनलाई मजाक गरेको होइन साथीहरू। भिडियो के कस्तो हुन्छ, लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। आजलाई यति भन्दै म बाई बाई हुन्छु, बाई।